ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद, फेरि हामीलाई नयाँ दिन देख्न दिनुभएको छ। यसरी हामीले प्रभुको आराधना गर्न पाएका छौँ, परमेश्वरलाई महिमा गर्न पाएका छौँ। हामी संसारमा छौँ अनि मानिसहरू हौँ, शरीरमा छौँ, हाम्रा थुप्रै कमजोरीहरू हुन्छन्। अनि कमजोरी कतिपटक ठुला हुन्छन्, कतिपटक साना पनि हुन्छन्। अनि यो कमजोरी वा गल्ती सानो ठुलो हुन्छ कि हुँदैन भनेर कतिजना मान्छेहरूले विचार गर्छन्। अनि हाम्रो ख्यालमा, हाम्रो नजरमा कतिवटा कमजोरीहरू सानो पनि हुन्छन्, कतिवटा ठुलो पनि हुन सक्छन्। अनि हाम्रा साना वा ठुला कमजोरीलाई हेर्ने दृष्टिकोण चाहिँ एउटै हुन्छ कि फरक हुन्छ? कसैले ठुलो गल्ती गर्यो, भुल गर्यो, पाप गर्यो भने चाहिँ त्यसलाई ठुलो रूपमा हेर्ने, अनि कसैले सानो कुरा गर्यो भने त्यसलाई के होइन भने जस्तो गर्ने चलन पनि, प्रचलन पनि हाम्रोमा छ। अनि त्यस कारणले गर्दाखेरि हामी त्यो प्रकारले हेर्ने गरेको हामी देख्छौँ कतिजनाले। अनि तपाईँको सानो कमजोरी वा गल्तीलाई व्यवस्था गर्ने तपाईँको बानी छ कि छैन? तपाईँको कमजोरी सानो हुनसक्छ, सानो सानो कमजोरी, सानो सानो त्रुटिहरू तपाईँको जीवनमा हुन सक्छन्। अनि त्यसलाई तपाईँले इग्नोर गर्ने भन्छ अङ्ग्रेजीमा, होइन? त्यसलाई चाहिँ व्यवस्था गर्ने काम चाहिँ तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न? ससाना भुल गल्ती गर्दा गर्दै ठुल्ठुला पाप अधर्महरू पनि गर्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? बाइबलमा थोरै कुरामा इमान्दार हुने धेरै कुरामा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ भनेर बताइएको छ। गल्ती, कमजोरी, भुल, त्रुटि भन्ने कुरा चाहिँ हामीले कुन मात्रामा गऱ्यौँ अथवा ती कमजोरीहरू कुन मात्रामा देखायौँ भन्ने कुराले खासमा माने राख्दैन। अनि यी कुराहरू हामीले के गर्दैछौँ, हामी को हौँ, हामी कस्तो हौँ भन्ने कुराको यी कुराहरूबाट सङ्केत मिल्छ, अथवा ती कुराहरूले हामीलाई एउटा जाँच्ने, एउटा हामीलाई नाप्ने एउटा माध्यम बनिरहेका हुन्छन्। अनि कतिपटक हामीले गरेका भुल, गल्ती र त्रुटिहरू आकारमा साना हुन सक्छन्, तर हामी कस्ता हौँ भन्ने कुराको गवाही तिनै कुराले दिइरहेका हुन्छन्। अनि हामीले गरेको कुराहरू सानो हुनसक्छ, गल्ती भुल सानो हुनसक्छ, त्रुटि सानो हुनसक्छ। अनि त्यसले गर्दाखेरि कतिपटक हामीलाई त्यो के जस्तो नलाग्न सक्छ, तर हामी को हौँ, हामी कस्ता छौँ, हामी के गर्दैछौँ, हामी कसरी अगाडि बढ्दैछौँ भन्ने कुराको पहिचान चाहिँ तिनै कुराले गवाही दिइरहेका हुन सक्छन्, तिनै कुराले पहिचान, हाम्रो पहिचान दिइरहेका हुन सक्छन्। अनि हाम्रा साना जिम्मेवारीहरू हामी कसरी सम्हाल्छौँ भन्ने कुरा परमेश्वरले हेर्नुहुन्छ। हामीले पाएको जिम्मेवारी, हामीले पाएको वरदान, हामीले पाएको काम, जिम्मेवारी, त्यसलाई कसरी सम्हाल्छौँ अनि त्यो कुरालाई परमेश्वरले हेर्नुहुन्छ। जुन कुराहरू ठुल्ठुला आत्मिक र व्यावहारिक विश्वासका लागि तालिम वा परीक्षाका मैदान पनि बन्न पुग्छन्। सानो कुरा, सानो कमजोरी, सानो केही हामीले भुल गऱ्यौँ भने पनि हामी भविष्यमा कस्तो काम गर्ने, कुन बाटोमा हिँड्ने भन्ने कुराको एउटा परीक्षाको मैदान, एउटा परीक्षाको, एउटा टेस्टको, एउटा तालिमको त्यो मैदान पनि बन्न सक्छ। त्यस कारणले गर्दाखेरि सानो सानो कुरालाई पनि हामीले विचार गरिरहेको हुनुपर्ने हुन्छ। अनि इमान्दारिता तथा विश्वासयोग्यता भन्ने कुराहरू हाम्रो लागि ऐना जस्तै हुन्, जसले हामी रुपियाँ पैसा, काम, हाम्रो बोली वचनहरू अनि हामीले गर्ने निर्णयहरू अनि यी कुराहरू हामीले कसरी ह्यान्डल गर्दैछौँ, कसरी अगाडि बढाउँदैछौँ भन्ने कुरा पनि ती कुराहरूले देखाएको हामी पाउँछौँ। अनि हाम्रो अनि वास्तविक चरित्र पनि तिनै कुराहरूबाट झल्किन्छ। है, सानो सानो कुरा, अनि सानो सानो कुरा, तपाईँले एउटा सानो कुरा फोन कसरी उठाउनुहुन्छ, तपाईँले अर्कोलाई कसरी प्रतिक्रिया दिनुहुन्छ, तपाईँ कसरी बोल्नुहुन्छ भन्ने कुराबाट पनि तपाईँ को हो भन्ने कुरा चिनिन्छ। अनि तपाईँले धेरैबाट फोन गर्नुभयो होला, मैले पनि गरेको हुन्छु होइन, फोन गरेर यसो गरेँ हेलो भने एकदम झर्किएर कस्तो प्रकारले रिसाएर बोलेर हुन्छ। म फलाना बोलेको भने ए गुरुबा हजुर जय मसीह कस्तो हुनुहुन्छ, एकैछिनमा चेन्ज भइसक्यो क्या उसको बोली होइन। त्यो त्यसैबाट अब उसले कस्तो व्यवहार गर्छ, ऊ कसरी बोल्छ, अरूलाई कसरी प्रतिक्रिया दिन्छ भन्ने कुरा पनि त्यसबाट हामी जान्न सक्छौँ। साना साना कुराबाट पनि हामी को हौँ, हामी कस्ता छौँ, हामी कसरी व्यवहार गर्दैछौँ, हामी कसरी अगाडि बढ्छौँ र मानिसहरूले हामीलाई कसरी देख्दैछन् भन्ने कुरा पनि सानो सानो कुराबाट पनि हामी थाहा पाउन सक्छौँ। ससाना कुराहरूलाई पनि परमेश्वरले महत्त्व दिनुहुन्छ। अनि हाम्रा बानी बेहोरा अनि निर्णयहरूलाई पनि परमेश्वरले महत्त्वका साथ हेर्नुहुन्छ। हाम्रो बानी कस्तो छ, हाम्रो बेहोरा कस्तो छ, हाम्रो सोचाइ कस्तो छ, हाम्रो हेराइ कस्तो छ, हाम्रो काम गराइ तरिका कस्तो छ, त्यो सानो सानो कुरालाई पनि परमेश्वरले हेर्नुहुन्छ अथवा त्यसलाई महत्त्व दिनुहुन्छ। अनि विश्वासयोग्यता प्रमाणित गर्नुपर्ने कुरा होइन, यो केवल बाचा गर्ने कुरा मात्र हो, के अरे विश्वासयोग्यता चाहिँ प्रमाणित गर्नुपर्ने कुरा हो। विश्वासयोग्यता चाहिँ प्रमाणित गर्नुपर्ने कुरा हो। यो केवल यो एउटा बाचा गर्ने कुरा मात्रै होइन, यो हाम्रो दैनिक जीवनमा हामीले यसलाई देखाइरहेका हुन्छौँ। अनि जसले गर्दाखेरि चाहिँ मानिसहरूले अनि हामी कति विश्वासयोग्य छौँ, कति इमान्दार छौँ, अनि कति व्यवहारिक छौँ भन्ने कुरा पनि त्यसबाट मानिसहरूले देखिरहेका हुन्छन्। अनि हामीले सामना गरेका ससाना कुराहरूले हाम्रो हृदय कस्तो छ भन्ने कुरा पनि देखाउँछ। तपाईँले सामना गरेको, ह्यान्डल गरेको कुराले तपाईँको हृदय कस्तो छ, कति सफा छ, कति राम्रो छ, कति राम्रो विचार छ, कति राम्रो सोचाइ छ भन्ने कुरा पनि त्यो सानो तपाईँले गरेको कुराले, सामना गरेको कुराले त्यहाँनिर देखाउँछ। अनि विश्वसनीयता साना कुराहरूबाट नै सुरु हुन्छ। विश्वसनीयता भन्ने कुरा, इमान्दारिता भन्ने कुरा चाहिँ सानो कुराबाट सुरु हुन्छ है। त्यो कतिपटक त सानो कुरा त नै हो, भइहाल्छ नि, टरिहाल्छ नि, चलिहाल्छ नि, कसले हेर्छ र कसले महत्त्व राख्छ र भने जस्तो हामी कुरा गरिरहेका हुन्छौँ। तर होइन, त्यो सानो कुराबाट नै अनि तपाईँ कस्तो हुनुहुन्छ, कतिको इमान्दार हुनुहुन्छ, कतिको विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा त्यहीँबाट सुरुवात हुन्छ। परमेश्वरले हामीलाई सानै कुराहरूबाट धेरै र ठुला कुराहरूका लागि अहिले हामी जो काम गर्दैछौँ अनि त्यसको निम्ति परमेश्वरले अनि अहिले पनि तपाईँ र मलाई मौका दिनुहुन्छ भने भविष्यको निम्ति तपाईँ र मलाई परमेश्वरले तिनी कुराहरूबाट तयार गर्नुहुन्छ। हामी अहिले विश्वासयोग्य भण्डारे भयौँ भने भविष्यका ठुला ठुला कामहरू र आशिषहरूका जिम्मेवारीहरू पनि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। त्यस कारणले आज हामी यो सानो कुरामा इमान्दार बन्ने र ठुलो कुरामा पनि इमान्दार बन्ने, सानो कुरामा बेइमान गर्ने कुरा व्यक्ति चाहिँ ठुलो कुरामा पनि बेइमान हुने सम्बन्धमा के कुराहरू हेर्न गइरहेका छौँ। तपाईँहरूले मेरो साथमा यो लूकाको किताब लूका 16 अध्याय पल्टाउनुहोस्। लूका 16 अध्यायको हामी 10 देखि 12 सम्मको पदलाई हामी पढ्नेछौँ। लूका 16 अध्यायको 10 देखि 12 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हामी सबैको निम्ति म पढ्नेछु। लूका 16 अध्याय 10 देखि 12। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? आमेन। परमेश्वरले आफ्नो वचन पढाएर सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। र आजको वचनको शीर्षक मैले राखेको छु, सानो कुराहरूमा विश्वासयोग्य हुनु। सानो कुराहरूमा पनि विश्वासयोग्य हुनु, being faithful in the little things है। सानो कुरामा पनि विश्वासयोग्य हुने सम्बन्धमा आज हामी के कुराहरू हेर्न गइरहेका छौँ। अनि यो खण्डलाई हामीले पढ्दाखेरि यहाँ धेरै कुराहरू हामीले देख्न सक्छौँ। त्यहाँ एउटा चतुर व्यवस्थापकको बारेमा कुराकानी गरिएको छ। अनि उसले मालिकलाई इम्प्रेस पार्नको निम्ति अनि मालिकलाई आफूतिर उसको ध्यान खिच्नको निम्ति त्यहाँ चतुराई गरेको कुराहरू पनि छ। अनि उसको चतुराई देखिसकेपछि यहाँ प्रभु येशू आफै बोल्नुभएको कुरा पनि हामी यहाँ देख्न सक्छौँ है। यस खण्डले विश्वासयोग्यता, भण्डारेपन र परमेश्वरका महान उद्देश्यहरूका लागि तत्पर हुने कुराहरूलाई जोड दिइरहेको हामी यहाँ देख्न सक्छौँ। अनि यो विश्वासीहरूलाई आत्मिक र व्यवहारिक दुवै मामिलामा इमान्दारी हुने र उद्देश्यका साथ बाँच्नलाई प्रोत्साहित गर्ने एउटा असल शिक्षा पनि हो। यो पढ्दै गर्दाखेरि हामीले ती कुराहरू यहाँबाट सिक्न सक्छौँ अनि ती कुराहरू हामीले देख्न सक्छौँ जुन हाम्रो निम्ति अनि असाध्यै हामीले हाम्रो जीवनमा लागू गर्न जरुरी छ। यदि कसैले तपाईलाई 1 करोड रुपियाँ दियो, यो चाहिँ परमेश्वरको कामको निम्ति हो है, तपाईँको मण्डलीको निम्ति, तपाईँको मिसनको निम्ति हो भनेर तपाईँलाई 1 करोड रुपियाँ दियो भने अनि परमेश्वरको महिमा तपाईँले त्यो पैसाबाट एकदमै इमान्दारीपूर्वक गर्न सक्नुहुन्छ त? गर्न सक्नुहुन्छ? प्रश्न छ यहाँनिर। हामीले कतिपटक सानो कुरामा हामी इमान्दार बन्छौँ होला, सानो कुरामा इमान्दार बन्न पनि मन लाग्छ होला। जब ठुल्ठुलो कुराहरू आउँछन्, ठुल्ठुलो अमाउन्टहरू हामी देख्छौँ, त्यतिखेर हामी इमान्दार बन्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। म यहाँ भेटीगन्यमा प्रायः बस्दिनँ, हाम्रो एल्डर डिकनज्यूहरू अरू साथीहरू बस्नुहुन्छ यहाँनिर भेटीगन्यमा, मैले प्रायः हेर्दिनँ। अनि एकपटक यहाँ हाम्रोमा विशेष भेटी आयो, अनि हामीले त्यो भेटी गन्दै गर्दाखेरि त्यहाँ अलिकति थोरै हामी कमी पायौँ। अनि त्यो हामीले के सोच्यौँ भने कतिपटक के हुन्छ भने कतिपटक हामीले गन्दा भुल पनि हुनसक्छ, त्यहाँ लेख्न चाहिँ एउटा कुरा लेखेको छ अनि पैसा चाहिँ अर्को छ, अनि हामीले कतिवटा गन्न भुल पनि हुनसक्छ। कतिकाहीँ कसैलाई ल हाल्दैन भनेर दिँदाखेरि कसैले यत्रो छ के थाहा हुन्छ भनेर त्यहाँबाट निकालिदिन पनि सक्छ नि त, सक्दैन? सक्छ नि। अनि त्यस कारणले हामीले सम्बन्धित व्यक्तिलाई पनि बोलाएर यति पैसा थियो के हो भनेर हामीले उहाँलाई सोधेका थियौँ। भन्नुको मतलब चाहिँ कहिलेकाहीँ त्यस्तो कुरा पनि हुन्छ क्या, तपाईँलाई 1 करोड रुपियाँ तपाईँलाई कसैले दियो भने, परमेश्वरको कामको निम्ति दियो भने, सेवा कार्य गर्नको निम्ति दियो भने तपाईँले त्यसलाई ठिक प्रकारले परमेश्वरको महिमाको निम्ति नै चलाउनुहुन्छ कि तपाईँले अरू कुरामा पनि चलाउनुहुन्छ? होइन, अरू कुरामा पनि चलाउनुहुन्छ। घुम्ने कुरामा यत्रो प्रभुको काम गरिरहेको छ, घुमिरहेको छ, खाउँ न त, यसो गरौँ न त, रमाइलो गरौँ न त, यता जाउँ न त, यसो गरौँ न त, प्रभुकै काम हो भन्ने पनि विचार आउँछ कि होइन, यो प्रभुको पैसा हो, परमेश्वरकै कामको निम्ति हामीले प्रयोग गर्नुपर्छ, परमेश्वरकै महिमाको निम्ति हामीले यसलाई युज गर्नुपर्छ भन्छौँ कि हामी के गर्छौँ? होइन, कसैले हामीलाई अमाउन्ट दियो भने अनि हामीले पाएको रकम, जो रकम पाउँछौँ हामीलाई परमेश्वरले दिनुहुन्छ, अथवा हामीले पाएको समय जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ यो समय, अनि परमेश्वरले तपाईँ र मलाई अनि जुन काम दिनुभएको छ होइन, त्यो काममा हामी कति इमान्दार छौँ, त्यो समयमा कति इमान्दार छौँ, त्यो रुपियाँ पैसामा हामी कति इमान्दार छौँ, अनि हाम्रो सम्बन्ध परमेश्वरले हामीलाई एउटा परिवार दिनुभएको छ, मण्डली परिवार दिनुभएको छ, हाम्रै आफन्तहरू पनि दिनुभएको छ, त्यसमा हामी कतिको इमान्दार छौँ है, हाम्रो त्यो सम्बन्धमा पनि भन्ने कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। हामीले पाएका ती कुराहरूलाई हामीले कसरी ह्यान्डल गरिरहेका छौँ, कसरी त्यसलाई सदुपयोग गरिरहेका छौँ, कसरी त्यसलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गरिरहेका छौँ भन्ने कुरा चाहिँ बुझ्नु एकदमै जरुरी हुन्छ। र यो खण्डबाट म विशेष गरिकन आज तीनवटा कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। र पहिलो कुरा चाहिँ हामी 10 पदमा हामी के देख्छौँ भने यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। नाप्ने कुरा, जाँच्ने कुरा त सानोबाट सुरु हुँदो रहेछ नि त। त्यस कारणले यहाँ हामी के देख्छौँ भन्दा साना कुरामा विश्वासयोग्यता भन्ने कुरा मैले यहाँ पहिलो कुरा राखेको छु, पहिलो बुँदा, अनि faithfulness in the little things, होइन, सानो कुरामा विश्वासयोग्यता। परमेश्वरका लागि ससाना कुराहरू पनि ठुला हुन्छन्। परमेश्वरले सानो सानो कुरालाई ठुलो रूपमा हेर्नुहुन्छ। अनि विश्वासयोग्यता नाप्ने कुरा चाहिँ होइन, विश्वासयोग्यताको विश्वासयोग्य कति छ के छ भन्ने कुरा चाहिँ त्यो नाप्ने कुरा होइन, नाप्न सकिन्न होला, तर त्यो हृदयको कुरा हो। त्यो मान्छेको हृदय कस्तो छ, तपाईँको हृदय कस्तो छ, मेरो हृदय कस्तो छ, मेरो मन कस्तो छ भन्ने कुरा चाहिँ त्यसैबाट थाहा हुन्छ नि त। तपाईँलाई 1 करोड कसैले दियो, ल यो भेटी चर्च मण्डलीमा लैदियो भनेर तपाईँले त्यहाँबाट दुई चारवटा नोट निकाल्नुभयो भने तपाईँको हृदय कस्तो छ, मेरो हृदय कस्तो छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ, होइन? भन्नुको मतलब चाहिँ हामी इमान्दार छैनौँ भन्ने कुरा त्यसले पनि देखाइरहेको हुनसक्छ। अनि यो खास गरिकन हामी कस्ता छौँ भन्ने कुरा पनि अनि त्यो सानो कुराबाट पनि थाहा हुन्छ। हाम्रो हृदय कस्तो छ भन्ने कुरा पनि त्यो सानैबाट थाहा हुन्छ। आचरण र स्वभाव कस्तो छ भनी प्रकट गर्ने कुरा पनि हो। हामी सानो कुराबाट नै हामीले के गरिरहेका छौँ, हाम्रो स्वभाव कस्तो छ, आचरण कस्तो छ भन्ने कुरा पनि देखाउँछ। सानो काम वा जिम्मेवारीबाट नै इमान्दारिता जाँच्न सकिन्छ। तपाईँले दाउदलाई हेर्नुभयो भने यो पहिलो शमूएल 17 अध्यायमा त्यहाँ हेऱ्यो भने पनि त्यहाँनिर चाहिँ हामी गोलियतसँगको लडाइँको कुराकानी छ। तपाईँले दाउदलाई हेर्नुभयो भने परमेश्वरले सुरुमा उसलाई भेडा चराउने एउटा जिम्मेवारी दिनुभएको देखिन्छ। उनको परिवारले उनलाई भेडा चराउने जिम्मेवारी दिएको छ। भेडा चराउँदैछन्, त्यहाँ सिंह आउँछ, त्यहाँ भालु आउँछ, त्यहाँ डरलाग्दा कुराहरू हुन्छन्, अप्ठ्यारो परिस्थितिहरू हुन्छन्। तर उनी एकदम त्यो फेथफुल भएर, एकदम इमान्दार भएर त्यहाँ उनले चाहिँ के गर्दैछन्, भेडा चराउँदैछन्, बगालको रक्षा गर्दैछन्, हेरचाह गर्दैछन्। ए खाए खाओस् न, बाउको हो जेसुकै होस्, होइन? कतिपटक चाहिँ बाउको जेसुकै होस् भने जस्तो लाग्छ नि हामीलाई पनि लाग्थ्यो पहिला सानसानोमा। त्यहाँ यहाँ यसो खेतमा पानी हाल्यो अनि यसो गर उसो गर फलानु गर के के गर यस्तो हुन्छ भनेर बाबाआमाले भन्दाखेरि जेसुकै होस् न, त्यहाँ पानी जाओस् नजाओस्, त्यहाँ अरू आएर खाइदियोस् के होइन, कसैले घाँस काटेर लगिदियोस्, कसैले धान चोरेर लगिदियोस्, अरू के के लगिदियोस्, जेसुकै होस् बाउको भने जस्तो हुन्थ्यो नि त। तर यहाँ सामुएलले यो बाउको हो, यो दाइहरूको हो, यो हाम्रो परिवारको सबैको हो भनेको छैन। ऊ इमान्दार बनेर त्यो भालुसँग लडेको छ, सिंहसँग लडेको छ र उसले त्यहाँ इमान्दारिता प्रकट गरेको छ। अनि त्यो भेडा चराउने काममा, गोठालोको काममा, त्यो हेरचाह गर्ने कुरामा इमान्दारिता प्रकट गरेको कारणले अनि परमेश्वरले उसलाई के मौका दिनुभयो? गोलियत जस्तो व्यक्तिलाई अनि यो संसारबाट सिद्ध्याउने, यो संसारबाट नामेट बनाइदिने मौका दिनुभयो। कसैले सकेका छैन त्यहाँ, इजरायली सेनाले सकेका छैन, हात हतियार भएको सेनाहरूले सकिरहेको छैन। तर गोलियतले तिनवटा ढुङ्गा लिएर गएर, त्यो ढुङ्गा लिएर गएर हान्दै गर्दाखेरि चाहिँ ट्याक्क त्यो ढुङ्गाले निधारमा लागेर अनि त्यसपछि गोलियत मरेको कुरा हामी त्यहाँ देख्छौँ। अनि त्यसपछि परमेश्वरले त्यति मात्रै होइन, इजरायलको राजा हुने मौका पनि उसलाई त्यहाँ दिनुभयो है। त्यो इमान्दारिता क्रिस्चियन हामी कामदारहरूले, क्रिस्चियन व्यवसाय गर्ने व्यक्तिहरूले, क्रिस्चियन सेवक सेविकाहरूले चाहिँ इमान्दारिता कसरी देखाउनुपर्छ भन्दाखेरि चाहिँ हामी निरन्तर समयमै पुग्ने, अनि इमान्दारीपूर्वक काम गर्ने, अनि अरूसँग काम व्यवहारहरू गर्दाखेरि दयालु हुने, अनि चाहे त्यो हाम्रो आंशिक काम होस् अथवा त्यो पूर्णकालीन काम होस्, अनि त्यसमा चाहिँ हामी एकदमै मेहनतसाथ काम गर्ने, अनि त्यहाँ कोही देख्ने व्यक्ति होस् नहोस्, मालिक अथवा हाकिम त्यहाँ होस् नहोस्, त्यो इमान्दारीपूर्वक काम गर्ने। तर परमेश्वरले चाहिँ हामीले गरिरहेको काम देख्नुहुन्छ। यहाँ हाकिम नि छैन, कोही पनि छैन, जेसुकै भइहाल्छ, म मोबाइल चलाएर बस्छु, के गरेर बस्छु, रमाइलो गरेर बस्छु, यसो गर्छु उसो गर्छु। त्यो चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि विचार गर्नु। परमेश्वर देख्ने परमेश्वर हुनुहुन्छ, हेर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो सानो सानो कुरालाई पनि विचार गर्ने परमेश्वर हुनुहुन्छ। के तपाईँले ससाना काम र जिम्मेवारीहरू पनि राम्रोसँग पुरा गर्दै हुनुहुन्छ त? तपाईँले परमेश्वरको काममा समय दिने, असल कुराहरू बोल्ने, इमान्दारीपूर्वक दिने र बाइबल पढ्ने अनि प्रार्थना गर्ने कुरामा विश्वासयोग्यता प्रकट गर्नुभएको छ त? है, तपाईँले भेटी त यति धेरै दिनुहुन्छ होला, दशांश त धेरै दिनुहुन्छ होला, समय नै दिनु भएन, अनि के काम लाग्यो? काम लागेन नि त। भेटी मात्रै परमेश्वरले तपाईँको भेटी खोज्या होइन, तपाईँको जीवन खोज्या हो, तपाईँको सेवा खोज्या हो, तपाईँको उपस्थिति खोज्या हो, मेरो उपस्थिति खोज्या हो। अनि कतिपल्ट म भेटी पठाइदिन्छु, दशांश पठाइदिन्छु, परिवारका सदस्य पठाइदिन्छु, ल जाऊ तिमीहरू के के चाहिन्छ म गाडीमा पनि हालेर ल्याइदिन्छु, तर म आफै चर्च आउँदैन, आफै सङ्गति आउँदैन, आफै प्रभुमा म छैन भनेदेखिलाई त्यो काम लाग्दैन। त्यस कारणले परमेश्वरले हाम्रो हृदय खोज्नुभएको, हाम्रो उपस्थिति खोज्नुभएको, हाम्रो इमान्दारिता खोज्नुभएको, हाम्रो विश्वासयोग्यता परमेश्वरले खोज्नुभएको। त्यस कारणले सानो कुराबाट तपाईँ र म कस्तो छौँ भन्ने कुरा चाहिँ पत्ता लाग्छ अथवा त्यसैबाट हामीले थाहा पाउन सक्छौँ। अब दोस्रो कुरा हामी हेर्नेछौँ 11 पदमा। पहिला म 11 पद पढ्न चाहन्छु। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? दोस्रो कुरा फेथफुलनेस विथ अर्थली रिसोर्सेस अथवा सांसारिक कुराहरूमा विश्वासयोग्यता। तपाईँ र मलाई परमेश्वरले रुपियाँ पैसा दिनुहुन्छ होला, धन सम्पत्ति दिनुहुन्छ होला, कुनै स्रोत साधनहरू दिनुहुन्छ होला, थुप्रै कुरा तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ। तर ती कुरालाई तपाईँ र मैले कसरी प्रयोग गर्दैछौँ त? होइन, तिनलाई ठिक प्रकारले प्रयोग गर्दैछौँ कि छैनौँ भन्ने कुराहरू हुन्छ नि त। यदि तिमीहरू अधर्मी धनमा विश्वासयोग्य भएनौ भने साँचो धन तिमीहरूलाई कसले दिने र? रुपियाँ पैसा एउटा परीक्षा पनि हो, होइन? रुपियाँ पैसा भनेको चाहिँ परीक्षा पनि हो। त्यो जति कमाए पनि पुग्दैन, जति पाए पनि पुग्दैन क्या। अब मलाई पुग्यो भन्ने मान्छे कोही संसारमा देख्नु भएको छ?
संसारका मैयौँ मैयौँ धनाढ्य भन्ने व्यक्तिले पनि म अब मलाई पुग्यो भनेको तपाईँले देख्नु भएको छैन, मैले पनि देखाएको छैन। हामी कसैलाई पनि पुग्दैन क्या। यो धनको मुख सधैँ के हुन्छ अरे, कालो हुन्छ भन्ने कुरा पनि छ होइन। धनको मुख कालो पनि हुन्छ, यो कहिल्यै पुग्दैन अरे हामीलाई। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो रुपियाँ पैसा भन्ने कुरा चाहिँ हामीलाई कमाउने परीक्षा परिरहन्छ, त्यो कमाउने परीक्षा आइरहन्छ। हामीलाई कमाउनु पनि पर्छ, हामीलाई चाहिन्छ है, चाहिन्छ। तर त्यसलाई कसरी इमान्दारीपूर्वक प्रयोग गर्ने, कसरी इमान्दारीपूर्वक कमाउने, कसरी इमान्दारीपूर्वक चाहिँ त्यसलाई चाहिँ परमेश्वरको राज्यमा त्यसलाई लगानी गर्ने भन्ने कुरा पनि हामीले जान्नु एकदमै जरुरी छ। हामीले भौतिक स्रोत साधन कसरी प्रयोग गर्छौँ भन्ने कुराले आत्मिक स्रोत साधनलाई हामी कति महत्त्व दिन्छौँ भन्ने कुरा पनि झल्काउँछ क्या। हामीले यो परमेश्वरले दिनुभएको जुन भौतिक स्रोत साधन छ त्यसलाई कसरी प्रयोग गरिरहेका छौँ, अनि त्यसलाई कसरी प्रयोग गरिरहेका छौँ भन्ने कुरा चाहिँ अनि हामीले परमेश्वरको राज्यलाई कति महत्त्व दिन्छौँ भन्ने कुरा पनि हामी थाहा पाउँछौँ। मैले धेरै ठाउँमा मण्डलीमा चाहिँ त्यो भेटी थुपारिरहेको मैले देख्छु है। भेटी होइन, परमेश्वरले हामीलाई भेटी थुपार्नको निम्ति मण्डलीमा दशांश भेटी ल्याउन भन्नुभएको होइन क्या। हामीलाई चाहिन्छ, हामीले दिनुपर्छ, हामीले थुपार्नु पनि पर्छ, जम्मा गर्नु पनि पर्छ। तर मण्डली भनेको यस्तो ठाउँ हो, यो चाहिँ हामीले थुपारेर एकदम हामीले आज यो वर्ष चाहिँ 30 करोड 30 लाख बनायौँ, अर्को वर्ष अर्को 30 लाख बनायौँ। हामीले त ओहो यो 5 वर्षमा त हामीले त 5 करोड कमायौँ हाम्रो मण्डलीले भन्नको निम्ति त्यो भेटी दशांश आएको पनि होइन। त्यसरी परमेश्वरले तपाईँहरू मलाई दिनुभएको पनि होइन। यसले परमेश्वरको काम गर्नु पर्यो कि परमेश्वरको महिमा गर्नु पर्यो, परमेश्वरको राज्य विस्तारका कुराहरूमा लगानी गर्नु पर्यो। अनि हामीलाई तपाईँ र मलाई परमेश्वरले दिनुको धन सम्पत्ति दिनुभएको कुरा पनि परमेश्वरको राज्यमा लगानी गर्नु पर्यो भन्नको निम्ति दिनुभएको। थुपारेको थुपारे, थुपारेको थुपारे, थुपारेको थुपारे, अनि एक दिन सिद्धिएर गयो, मान्छे गयो, अनि त्यसपछि रुपियाँ पैसा पनि हामीले प्रयोगै गर्न पाएनौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले भौतिक स्रोत साधनलाई कसरी प्रयोग गर्छौँ अनि भन्ने कुराले चाहिँ आत्मिक स्रोत साधनलाई हामी कति महत्त्व दिन्छौँ भन्ने कुरा पनि झल्काउँछ अथवा देखाउँछ। अनि हामीले हिब्रू 13 अध्यायको 5 पदमा हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। त्यो लभ भन्ने शब्द राखेको छ क्या, त्यो मोह भन्ने शब्द राखेको छ। त्यो रुपियाँ पैसा चाहिन्छ, तर त्यसलाई धेरै माया नगर भनेको हो। त्यसलाई चाहिँ कमाउने कुरामा पनि धेरै माया नगर, खर्च गर्ने कुरा पनि धेरै माया नगर भनेको हो कि। भन्नुको मतलब चाहिँ फेरि स्वयं स्वयं खर्च मात्रै गर भने नि होइन। भन्नुको मतलब त्यसलाई ठिक प्रकारले प्रयोग गर, ठिक प्रकारले कमाऊ, ठिक प्रकारले त्यसलाई दुरुपयोग होइन सदुपयोग गर भन्ने कुराहरू पनि त्यहाँ भनेको हामी देख्छौँ है। अब पहिलो तिमोथी 6 अध्यायको 10 पदमा हेऱ्यौँ भने पनि त्यहाँ यसरी लेखिएको छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। आज जति पनि लडाइँ हुन्छ, जति पनि मारपिट हुन्छ, जति पनि ज्यान लिने काम हुन्छ, प्राय संसारमा हेर्नुहोस् यो धन सम्पत्तिको कारणले हुन्छ। परिवारमा कलह पनि धन सम्पत्तिकै कारणले हुन्छ, परिवारमा बोलचाल बन्द पनि धन सम्पत्तिकै कारणले हुन्छ। अनि त्यस कारणले मैले अघि तपाईँलाई भने यसको मुख कालो हुन्छ भन्ने चलन छ होइन, कालो खासै कालो त होइन होला भन्नुको मतलब त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ भने अनि त्यसले चाहिँ हाम्रो जीवनमा त्यसले बर्बादी पनि ल्याउन सक्छ। त्यस कारणले हामीले पाएको त्यो रुपियाँ पैसालाई, परमेश्वरले दिनुभएको त्यो त्यसलाई हामीले कसरी प्रयोग गर्दैछौँ, कसरी युज गर्दैछौँ भन्ने कुरा पनि हामीले विचार गर्नु पर्यो। किनभने यो सांसारिक धन हो, परमेश्वरले हामीलाई त्यो सांसारिक धनबाट हामी कस्ता छौँ भन्ने कुरा पनि उहाँले जाँच गर्दै हुनुहुन्छ। त्यो सांसारिक धनमा नै हामी इमान्दार भएनौँ भने हामीलाई आत्मिक धन कसले दिने भन्ने कुरा पनि भनेको हो नि त यहाँ है। यस कारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धन अथवा आत्मिक धन अथवा स्वर्गको राज्यको धनको जिम्मा कसले दिएला? तिमीहरूले पाएको सानो रुपियाँ पैसा पनि तिमीहरू इमान्दार भएनौ भने अनि तिमीहरूलाई स्वर्गको साँचो होइन, स्वर्गको राज्यको साँचो, परमेश्वरको राज्यमा सेवा गर्ने त्यो ठुल्ठुलो काम गर्ने त्यो ठुलो ठुलो मौका कसले दिएला? त्यो सानै कुरामा चुक्यो भने भन्ने कुरा पनि यहाँ बताएको हामी देख्न सक्छौँ। हामीले मर्कुस यो 12 अध्यायको 41 पदमा हेऱ्यौँ भने त्यहाँ एकजना एकल महिला छिन्। ती एकल महिला जसँग जम्मा 2 पैसा मात्रै छ, जम्मा 2 पैसा मात्रै छ, तर तर त्यहाँ धेरै पैसा दिने मान्छेहरू पनि छन्। तपाईँले यो लूका 21 अध्यायमा पनि देख्न सक्नुहुन्छ यही कुरा। त्यहाँ धेरै पैसा दिने व्यक्तिहरू पनि छन्, तर यहाँ येशू प्रभुले उनको त्यो भेटी दिएको कार्यको अथवा त्यसको त्यो बलिदान अथवा त्यो दानको चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि प्रशंसा गर्नुहुन्छ। क्या किन प्रशंसा गर्नुभयो भन्दाखेरि त्यो उनले दिएको त्यो रकम थिएन, उनको हृदय थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ कि उनको हृदय परमेश्वरप्रति थियो, परमेश्वरको राज्यप्रति थियो, प्रभुको सेवाप्रति थियो, प्रभुको निम्ति हामीले केही गरौँ दिनुपर्छ भन्ने कुरा थियो। त्यस कारणले उनले सबै खोलेर दिइन्, सबै निकालेर दिइन्, जे थियो सबै दिइन्। अब तपाईँले फेरि त्यही घटना देख्न सक्नुहुन्छ होइन, प्रेरित 5 अध्यायमा हननिया र सफिराको कुरा। दिन त दिए नि त, यत्रो धेरै मुठो ल्याएर दिए, तर त्यो मुठो रुपियाँ पैसाको मुठो त ठुलै थियो, तर पनि त्यसको त्यहाँ प्रशंसा भएन। तर यहाँ यसले दिएको 2 पैसाको प्रशंसा भइरहेछ, येशूले प्रशंसा गर्दै हुनुहुन्छ। अनि त्यो तिनीहरूले त्यो कस्तो थियो होला, झोलाभरि थियो कि होइन, त्यतिखेर त अब त्यो कोइनको चलन थियो होला। अनि त्यो बजाउँदै बजाउँदै एकदम झोलाभरि ल्याएर अथवा त्यो ठुलो झोलाभरि थियो कि कस्तोमा थियो, ल्याएर दिएका छन्। आहा, तिमीले यत्रो पैसा दियौ, ल धन्यवाद छ तिमीहरूलाई भनिएको छैन, तिमीले दिएको सबै यो कुरा ठिकै हो त, इमान्दारीपूर्वक नै दिएका हौ त, सबै पैसा यति नै हो त भन्दै गर्दाखेरि यति नै हो भन्दाखेरि पहिला लोग्नेको मृत्यु हुन्छ। अनि उसलाई लगेर गाडेर आइसकेपछि फेरि श्रीमतीलाई सोद्धा उनले पनि ढाँट्छिन् होइन, त्यति नै हो। अनि तिमीहरू यसरी दुवैजना मिलेर पवित्र आत्माको विरुद्धमा किन पाप गर्न थाल्यो भनिसकेपछि उसको पनि मृत्यु भएको कुरा हामी देख्छौँ। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो हृदय कस्तो छ भन्ने कुरा कतिपल्ट तपाईँको मनमा लाग्ला, मसँग कमाइ पनि छैन, रुपियाँ पैसा पनि छैन, मेरो जागिर पनि छैन, मेरो व्यवसाय पनि छैन, अनि के दिने होला, कसो गर्ने होला, आज भेटिहाल्ने पैसा पनि छैन भन्ने तपाईँको मनमा आउन सक्छ है। अब कतिपल्ट हुन्छ हामीसँग पैसा हुँदैन, नहुन पनि सक्छ, नहुन पनि सक्छ, हुन्छ नि भन्ने छैन। तर तपाईँको हृदय सफा छ भने तपाईँ परमेश्वरलाई दिन चाहन्छ, खालि मुठी बाँधेर मात्रै बस्नुहुन्छ, मुठी बाँधेरै बस्नुहुन्छ त आशिष तपाईँले त्यहीँ रोक्नुभयो कि। मलाई एउटा घटना हिजो सानो एउटा घटना पनि भयो होइन, त्यो घटना म यहाँ भन्न राम्ररी पनि होला। हिजो म अलि छिटो आउन खोजिरहेको थिएँ अफिसबाट, अनि म त्यहाँ बसिरहेको बेलामा अनि त्यहाँ सबै स्टाफहरू कता जाने भनेर गएँ, म मात्रै एक्लै थिएँ। अनि तल ढोका पनि यसो ढप्काएर म बसिरहेको थिएँ। म यो वचन तयार गर्दै थिएँ, म यो वचन हेर्दै थिएँ, अनि त्यहाँ तयार गरी म गरेर बसिरहेको थिएँ, म काम गरिरहेको थिएँ। यो म मण्डलीको त्यो बिलहरू के के हिसाबहरू पनि यसो हेर्दै थिएँ। अनि तलबाट कोही बोल्दै आएको मैले देखेँ, अनि आएको देखेको त अनि त्यसपछि उनीहरू सिधै माथि आए। अनि आएको त एकजना पास्टरले अनि दुईजना तिनजना बाहिरको मान्छेहरू पाहुनाहरू लिएर आउनुभएको रहेछ। अनि एनसिएफको बारेमा के के सोध्नुभयो, के के गर्नुभयो सबै कुरा। अनि त्यो पास्टरलाई मैले मेरो किताब निक्लेको छ यसरी भनेर मैले उहाँलाई दुईवटा किताब देखाएँ, कति हो भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। अनि उहाँलाई मैले त्यो दुईवटा किताब पनि दिएँ। अनि त्यसपछि त्यहाँ कुराकानी गर्दै गर्दा चाहिँ एकजनाले निकालेर 20 यसरी दियो क्या, 20को त्यो नोट यसरी निकालेर मलाई दिएर अनि मलाई पवित्र आत्माले तँलाई दे भन्नुभयो भने। त्यो किताबको पैसा दिए हो कि के को दिएको मलाई थाहा छैन, तर उसले त्यो 20 यसरी होइन 20को नोट यसरी निकालेर यसरी मलाई ठ्याक्क त्यहाँ हातमा हालिदियो। र अनि त्यसपछि भर्याङमा तल मैले चिनेकै छैन उसलाई, उसँग भर्खर मात्रै परिचय भएको, तर बाटोमा जाँदै गर्दाखेरि त्यहाँ उसले चाहिँ भर्याङमा मलाई के भन्यो भने, यो मैले परमेश्वरको राज्यमा लगानी गरेको हो, मलाई पवित्र आत्माले तँलाई दे भन्नुभयो, मैले तँलाई दिएँ, अनि यूहन्ना 12 अध्यायको 24 पद अनुसार मैले तँलाई यो पैसा दिएको हो भनेर अनि तल ओरेर गयो। म छक्क परेँ। अनि हिजो बिहान म जाँदै गर्दाखेरि चाहिँ अब आज अफिसमा केही खर्च नै हुँदैन, खासै खाजा पनि त्यहीँ खाइन्छ, किन अब एटिएम कार्ड पनि छ कि रुपियाँ अब खासमा किन चाहिन्छ भनेर अनि म गइरहेको थिएँ। मेरो पर्स चाहिँ हिजो खाली रहेछ क्या, एक पैसा पनि छैन रहेछ। तर त्यो मान्छेले त्यसरी त्यो $20 यसरी यसरी हालेर त्यहाँ दिएर गएर उसले त्यो 12को के अरे यूहन्ना 12 अध्यायको 24 पद हो भनेर भन्नुको मतलब चाहिँ हामीले परमेश्वरको राज्यमा लगानी गर्नुपर्छ। तैँले मलाई, मैले तँलाई यति दिएँ, त्यो ठुलो पैसा होइन, त्यो होइन ठुलो पैसा होइन होला, तर त्यसले होइन मेरो त्यो किताब दिए अनुसार किताबको मूल्य पनि अलिअलि आउँछ होला, मैले किताब सित्तैमा दिएको पनि हो, उसले मलाई त्यो दियो अथवा किताबको पैसा दिएको हो कि थाहा छैन, तर उसले त्यो भन्दै दिएको कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरो के भने हामीले परमेश्वरको राज्यमा लगानी गर्नुपर्छ भन्ने कुरा उसले त्यहाँ भन्दै थियो। मैले तँलाई यसरी दिएँ, परमेश्वरले मलाई अझ धेरै दिनुहुन्छ, डबल त्रिपल दिनुहुन्छ भनेर उसले भन्दै गयो त्यो कुरा है। म त छक्क परेँ। अनि म बेलुका आएर त्यो पढेँ, त्यो पद म एकपल्ट तपाईँलाई पढ्न चाहन्छु है त। साँच्चै म तिमीहरूलाई भन्दछु, यूहन्ना 12 अध्यायको 24 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। हालेलुया है। त्यो मर्यो भने धेरै फल फलाउँछ। उसले त्यो भन्नै दियो, त्यो भन्दै हातमा हालिदिएर गयो। म छक्क परेँ। घरमा आएर पनि मैले कुराकानी गरेँ होइन, यो कस्तो प्रकारको कुरा, म चिनेको पनि छैन, पहिलोपटक भेटेको, अनि उसँग मैले पैसा लिनु पनि छैन, दिनु पनि छैन, केही पनि छैन। मलाई पवित्र आत्माले यसो भन्नुभयो भने, अनि पवित्र आत्माले मेरो खोल्टी रित्तो रहेछ भन्ने कुरा देखाउनु भएको छ क्या भनेर म श्रीमतीसँग पनि मैले कुराकानी गरेँ होइन। मेरो पर्स रित्तो पनि रहेछ त्यतिखेर। अब आजकल धेरै क्यास बोकिन्न, एटिएम कार्डहरू हुन्छ होइन, चाहियो भने सबै मोबाइल ब्याङ्किङ पनि गरिन्छ। भन्नुको मतलब चाहिँ हामीले कतिको इमान्दार भएर परमेश्वरको राज्यमा लगानी गरेका छौँ, परमेश्वरको धनमा कतिको हामीले चाहिँ इमान्दारिता प्रकट गरेका छौँ, अथवा हामीले भौतिक कुरामा कतिको इमान्दारिता प्रकट गरेका छौँ भन्ने कुरा पनि तपाईँहरू मैले बुझ्नु एकदमै जरुरी छ। एक विश्वासी जसले मिसन वा प्रभुको कामहरूका लागि उदारतापूर्वक दिन्छ वा सहायता गर्छ, खाँचोमा परेको छिमेकीलाई मद्दत गर्छ वा बुद्धिमानीपूर्वक बजेट बनाउँछ र थोरै आम्दानी भए पनि उसले त्यसलाई सही प्रकारले चलाउँछ अथवा असल भण्डारेपन त्यहाँ उसले प्रकट गर्ने काम गर्छ। अनि त्यसबाट नै ऊ कतिको इमान्दार छ, ऊ कतिको विश्वासयोग्य छ भन्ने कुरा त्यसबाट हामीले देख्न सक्छौँ अथवा जान्न सक्छौँ। अनि हामीले प्रभुको कामको लागि रुपियाँ पैसा प्रयोग गर्दैछौँ कि केवल आफ्नो लागि र आफ्नो सन्तुष्टिका लागि मात्रै? विश्वासयोग्य भण्डारेपनले परमेश्वरको भरोसालाई निमन्त्रणा दिन्छ है। हामी विश्वासयोग्य हुनु पर्यो, परमेश्वरले दिनुभएको कुराहरूमा हामी इमान्दार हुनु पर्यो र हामीले कसरी त्यसलाई प्रयोग गर्दैछौँ। मलाई छँदै छैन, मलाई पुग्दै पुग्दैन, मलाई ए हुँदैन भन्ने कुरा त हामीले हुन्छ, कतिपटक सबैलाई हुन्छ, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ है। धेरै कुराहरू हुन्छ है, धेरै हाम्रा खर्चहरू पनि छन् अनि हाम्रो बालबच्चाहरू पढाउनु पर्ने छ, धेरै गर्नुपर्ने हुन्छ। तर हामीले परमेश्वरको राज्यमा कतिको लगानी गर्दैछौँ इमान्दारी भएर भन्ने कुरा पनि हामीले यो खण्ड पढ्दै गर्दाखेरि बुझ्न सक्छौँ। अब अन्तिम तेस्रो कुरा हामी हेर्नेछौँ, अरूको सम्पत्तिमा यो विश्वासयोग्यता भन्नुको चाहिँ अरूसँग सम्बन्धित कुराहरूमा विश्वासयोग्यता, faithfulness in what belongs to another, अरूसँग भएका कुराहरू अथवा अरूका कुराहरूमा इमान्दार हुने कुराहरू यहाँ 12 पदले गर्छ। यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला है। तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूलाई आफ्नै धन कसले देला। मैले के भनेको होला, मैले धेरैपल्ट बुझेको पनि थिइनँ। मैले हिजो स्टडी गर्दै गर्दाखेरि, त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ मैले यो कुरा बुझ्न सकेँ कि हामी अरूको काम गर्छौँ, जागिर खान्छौँ हैन, अरूको व्यवसायमा, अरूको पसलमा काम गर्छौँ, अरूसँग काम गर्छौँ, मालिक अर्कै छ। अनि त्यसमा हामी कति इमान्दार भयौँ भन्ने कुरा रहेछ कि यो हामी कति इमान्दार भयौँ, त्यसपछि पो परमेश्वरले हामीलाई आफ्नै दिने कुरा रहेछ। हामी अरूको कुरामा नै इमान्दार छैनौँ भने आफ्नो कसरी पाउने? तपाईँलाई त्यहाँ राख्नुभएको अर्थ के हो भन्दाखेरि तपाईँले यहाँ मालिक पनि छैन, फलाना पनि छैन, यस्तो पनि छैन, ए भइहाल्छ नि, चलिहाल्छ नि भन्ने कुराहरू हामी गरिरहेको हुन्छ कतिपटक। तर परमेश्वरले त हेरिरहनु भएको हुन्छ नि त, परमेश्वरले विचार गरिरहनु भएको हुन्छ। तपाईँहरू मैले के गर्दैछौँ, अरूको रुपियाँ पैसामा, अरूको पैसामा खाना रमाइलो लाग्छ, लाग्दैन? अरूको पैसामा खानालाई ओहो त्यहाँ खाना खान गयो भने अरूले बिल तिर्दियो भने आनन्द आउँछ होइन? आफूले तिर्न पऱ्यो भने अनुहार अलि है कस्तो कस्तो भएको जस्तो, हे तेरि आज त पकेट खाली भयो भने जस्तो नि हुन्छ नि। अरूको खाना रमाइलो हुन्छ। अरूको कुरामा, अरूको बारीमा गएर त्यो तरकारी टिपेर लिएर आउनलाई लैजा जति लान्छ लैजा भनेर टिपेर लिएर आउनलाई आनन्द आउँछ। अनि आफूसँग भएको चिज अरूले लान खोज्यो भने मजा लाग्दैन कि। त्यो हाम्रो नेपाली संस्कृति त्यो पनि होला कि होइन। धेरैपटक हामीलाई त दिना भनेपछि त्यो भएर कतिजनाले भन्छन् नि त है, एक पैसा झरला त कान्छा बाउ मरला भन्ने एउटा भनाइ छ नि त होइन।
एक पैसा बरु कान्छा बाबु मर्ला, बरु उसले एक पैसा झार्दैन अरे भन्ने एउटा चलन छ नि, नेपाली चलन एउटा भनाइ छ नि त। त्यसले गर्दाखेरि अरूको पैसामा हामी काम गर्दैछौँ, अरूले लगानी गर्दैछ, तपाईँको मिनिस्ट्रीमा, तपाईँको व्यवसायमा, तपाईँको काममा अरूले लगानी गर्दैछ, अनि त्यसमा तपाईँ र म विश्वासयोग्य भयौँ भने बल्ल परमेश्वरले तपाईँ र मलाई आफ्नो दिने रहेछ, आफ्नो पाउने रहेछ। हामी अरूको कुरामा उडाइदिउँ, मौज मस्ती गरौँ, रमाइलो गरौँ, यहाँ त्यही छ नि त। अरूको पैसामा यहाँ के गरिरहेछ यसले? यहाँ यो तपाईँले 16 अध्यायको 1 देखि पढ्दै गयो भने त्यहाँ एउटा धनी मानिसकोमा काम गर्ने त्यो एउटा त्यहाँको नाइके मान्छेले के गर्दैछ भन्दाखेरि, अब मलाई यो मालिकले कामबाट छुटाउने भयो, त्यस कारणले सबैको ऋण घटाइदिन्छु भने त्यहाँ ऋण घटाउँदैछ होइन, ऋण घटाएको कुरा हामी देख्छौँ नि त। त्यस कारणले हामी अरूको कुरामा, अरूको काममा कतिको इमान्दार छौँ भन्ने कुरा अनि हामीले कति प्राप्त गर्छौँ भन्ने कुराको सङ्केत पनि हो भनेर हामीले बुझ्नु जरुरी छ। यदि तिमी अर्काको कुरामा विश्वासयोग्य छैनौ भने तिम्रो आफ्नै कुरा कसले दिनेछ? जुन कुराहरू तपाईँका होइनन्, जस्तै तपाईँले गरिरहेको कति जागिर खाइरहेको त्यो तपाईँको आफ्नो होइन होला, तपाईँले उधारो लिएका चिजहरू ती पनि तपाईँका आफ्ना होइनन् होला, अनि तपाईँले पाउनुभएको कतिवटा यी साझा जिम्मेवारीहरू पनि त्यो तपाईँको आफ्नो निजी कम्पनी होइन होला, तर त्यसलाई तपाईँले कसरी सँगाल्दै हुनुहुन्छ, त्यसलाई तपाईँले कसरी आफ्नो जस्तै ठानेर त्यसलाई व्यवहार गर्दै हुनुहुन्छ, अनि त्यो कुरालाई परमेश्वरले हेरिरहनु भएको छ। अनि परमेश्वरले हाम्रो जीवनमा हामीले गरेका कुराहरू हेर्नुहुन्छ कि विचार गर्नुहुन्छ, हामी कतिको असल भण्डारी हौँ, हामी कति चाहिँ इमान्दार छौँ भन्ने कुरा चाहिँ विचार गरिरहनुहुन्छ। तपाईँले योसेफलाई हेर्नुहोस्, उत्पत्ति तपाईँले 37 अध्यायमा हेर्नुभयो भने अनि योसेफको कुरा तपाईँले त्यहाँ देख्नुहुन्छ होइन। योसेफलाई दाईहरूले त्यहाँ मिद्यानीहरूको हातमा बेचेको हामी देख्छौँ। त्यसपछि उनी पोतिफरको घरमा पुग्छन्, अनि पोतिफरको घरमा पनि त्यो मालिकले सबै जिम्मा दिएर जान्छ, त नै मेरो घरको मालिक होस्, त नै मेरो घरको नाइके होस्, सबै कुरा हेर्ने भनेर त्यहाँनिर गइरहेको कुरा हामी देख्छौँ। अनि त्यसपछि गएर फेरि श्रीमतीले परीक्षा ल्याउँछिन्, तर मालिकले मलाई सबै कुराको जिम्मा दिनुभएको छ, मैले कहाँ बेइमानी गर्न मिल्दैन, मैले गलत काम गर्न मिल्दैन, यस्तो दुष्ट काम गर्न मिल्दैन भनेर उसले चाहिँ त्यो काम नगरेर भागेको हामी त्यहाँ देख्छौँ। अनि भाग्दै गर्दाखेरि कपडा तानेर यसले मलाई बलात्कार गर्न आयो भनेर उसलाई चाहिँ फेरि उल्टो मुद्दा लगाएर उसलाई जेलमा हालेको कुरा हामी देख्छौँ। जेलमा पनि ऊ इमान्दार भएर त्यहाँ बस्यो। अनि पछि परमेश्वरले अनि सारा संसारमा अनिकाल पर्दाखेरि, मिश्र देशमा अनिकाल पर्दाखेरि परमेश्वरले कसरी योसेफलाई प्रयोग गर्नुभयो, कसरी उसलाई उच्च पार्नुभयो, ऊ राजापछिको दोस्रो स्थानमा त्यहाँ ऊ हुन पुग्यो। अनि दाईहरू जसले आफ्नो भाइलाई हेला गरेर बेचेका थिए, आफ्नो भाइलाई खाल्डोमा हालेका थिए, आफ्नो भाइलाई मार्न खोजिरहेका थिए, आफ्नो भाइलाई दुःख दिन खोजिरहेका थिए, भरे उनीहरू अनिकाल परेर खोज्दै खोज्दै अनाज खोज्दै खोज्दै उहाँ कहाँ गए भन्दाखेरि त्यहीँ गए जहाँ आफ्नो भाइ त्यहाँ एउटा उच्च स्थानमा बसेर सारा संसारका मानिसहरूलाई के गर्दै थियो, खानेकुराहरू उपलब्ध गराउँदै थियो, अनाज चाहिँ उपलब्ध गराउँदै थियो। अनि त्यस कारणले गर्दा हामी इमान्दार भयौँ भने परमेश्वरले उचाल्नुहुन्छ। अनि उधारो लिएको सामानको वास्ता गर्नु, अनि मण्डली अगुवाहरूको नेतृत्वलाई सम्मान गर्नु, अरू कसैको बालबच्चाहरूलाई पनि आफ्नै जस्तो सम्झेर माया गर्नु, उनीहरूलाई सल्लाह दिनु, वास्ता गर्नु, अनि यी विश्वसनीयता देखाउने तपाईँ र मेरो निम्ति तरिकाहरू हुन् कि हामी अरूको समय अनि प्रतिभा र स्रोत साधनहरूलाई सम्मान र इमान्दारी साथ व्यवहार गर्छौँ त? अनि अरूले दिएको समय, अरूले देखाइरहेको त्यो प्रतिभाहरू, अरूले दिएका रुपियाँ पैसा, स्रोत साधनहरूलाई के इमान्दारीपूर्वक हामीले प्रयोग गरिरहेका छौँ त? परमेश्वरले विश्वाससाथ काम गर्न सक्ने मानिसहरू खोज्दै हुनुहुन्छ है, विश्वासयोग्य साथ काम गर्ने मानिसहरू खोज्दै हुनुहुन्छ। यदि तपाईँ अझ ठुलो तरिकाले प्रयोग हुन चाहनुहुन्छ, अझ तपाईँले ठुलो तरिकाले प्रभुको काम गर्न चाहनुहुन्छ भने जीवनको दैनिक जीवन, तपाईँको जुन दैनिक जीवन छ अनि त्यसमा तपाईँले धेरै कुराहरू गरिरहनु भएको छ, अनि त्यसमा चाहिँ तपाईँ एकदमै विश्वासयोग्य भएर काम गर्नुपर्ने हुन्छ। अब विश्वासयोग्य भएर काम नगर्नुको कारण के रहेछ? म तपाईँहरूलाई 7वटा कुरा बताउन चाहन्छु, अनि त्यसपछि आजको वचनलाई हामी अन्त्य गर्नेछौँ। 7वटा कुरा म सरर भन्न चाहन्छु। किन मान्छे इमान्दार हुन सक्दैन भन्दा पहिलो कुरा चाहिँ सानो कुराहरूको मूल्य नबुझ्नु के। अनि धेरैले साना कुराहरूको खासै ध्यान दिँदैनन्, तर परमेश्वरले उहाँको नाउँमा दिएका सानसाना कुराहरूलाई पनि मूल्याङ्कन गर्नुहुन्छ। एक कप चिसो पानीको पनि इनाम दिने कुरा गर्नुहुन्छ। होइन, तपाईँले मत्ती 10 अध्यायको 42 पदमा एक कुरा देख्नुहुन्छ, सानसानो सानो त हो नि, भइहाल्छ नि, यहाँ के सङ्गति नजानु सानै कुरा त हो नि, यस्तो गर्नु सानो कुरा, सानो कुराको हामी भ्यालु राख्दैनौँ, तर परमेश्वरले सानो सानो कुराको पनि भ्यालु राख्नुहुन्छ। पहिलो कुरा। दोस्रो कुरा, तुरुन्तै चिनिने वा छिटो नतिजाको चाहना भएको कारणले पनि हामी विश्वासयोग्य हुन सक्दैनौँ है। धेरै मानिसहरूले छिटो नतिजा वा प्रशंसा खोजेकाले अनि विश्वासयोग्यतालाई व्यवस्था गर्छन् अनि प्रसिद्धि चाहने र नामदाम कमाउन चाहने संसारमा चुपचाप प्रभुको सेवा गर्ने कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ यो गाह्रो हुन्छ, यस्तो काम कहाँ गर्ने, हामीलाई नाम चाहिन्छ, दाम चाहिन्छ, प्रशंसा चाहिन्छ, मानिसहरूले चिन्नुपर्छ भन्ने कुरा विचार गरेकोले अनि यो चुपचाप रहेर प्रभुको सेवा गर्ने कुरालाई, विश्वासयोग्य हुने कुरालाई धेरैले यो चाहिँ बेठिक हो भनेर सोचिरहेको पनि हुन्छन्। अनि परमेश्वरले गुप्तमा इनाम दिनुहुन्छ भन्ने कुरा मत्ती हामीले 6 अध्यायमा पढ्दाखेरि हामी देख्छौँ। 6 अध्यायमा हामीले हेऱ्यौँ भने 6:4 पनि त्यहाँ गुप्तमा दान दिने कुराकानी गरिएको छ। त्यो गुप्त दानलाई पनि परमेश्वरले के गर्नुहुन्छ, इनामको रूपमा परिणत गर्नुहुन्छ। अनि हामीले चाहिँ खासमा मानिसको होइन परमेश्वरको सेवा गरेको, प्रभुको काम गर्दैछौँ भनेर हामी इमान्दार भएर काम गर्नु पर्यो। त्यो नाम दाम नतिजा तुरुन्तै आउने कुराले गर्दाखेरि तपाईँलाई धेरै पटक तपाईँ र मलाई अनि त्यसलाई विश्वासयोग्य हुनुको सट्टो अनि बेइमान हुने कुराहरूमा यसले डोर्याइरहेको हुन्छ। अब तेस्रो कुरा, निराशा वा थकान हुनाले विश्वासीहरूले जब तुरुन्तै फल देख्दैनन् भने कतिपटक असल काम गर्न थाक्न सक्छन्। अनि आशा हराएको खण्डमा लामो समयसम्म रोप्ने वा लगानी गर्ने काम गरिरहँदा यस कुराले अविश्वास निम्त्याउन सक्छ। आत्मिक असन्तुष्टि के हो भने परमेश्वरले आफ्नो समयमा फसल ल्याउनुहुन्छ भन्ने कुरामा विश्वास गर्दै हामीलाई दृढ रहन आह्वान गर्नुभएको छ। तर हामी चाहिँ छिट्टै थाक्छौँ अनि छिट्टै ती कुराहरू देखेर हामी निराश हुन्छौँ। त्यसले ए सबैले त यस्तै गर्छ, सबै त बेइमान छ, सबैले के म हुने भनेर त्यो मानिसहरूले बेइमानी प्रकट गरेको नै हामी देख्छौँ। अब चौथो कुरा चाहिँ हृदय विभाजित भएकाले र प्राथमिकता फरक हुनाले पनि हामी बेइमान हुन पुग्छौँ। अनि येशूले भन्नुभयो, तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। लूका 16:13 हामी कुरा देख्छौँ। जब हाम्रो वफादारी विभाजित हुन्छ तब विश्वासयोग्यतामा क्षति पुग्छ। अनि कतिले परमेश्वरको काम आंशिक रूपमा गरेर आफ्नो व्यक्तिगत एजेन्डाहरू पूर्ण रूपमा गरिरहेका हुन्छन्। अनि किनभने उनीहरूको हृदय विभाजित छ, किनभने उनीहरूको प्राथमिकता अर्कै छ, प्रायोरिटी अर्कै कुरालाई छ। अनि विश्वासयोग्यता पूर्ण समर्पणताबाट प्रभावित हुन्छ भने विभाजित हृदय अन्तत असफल हुन्छ। जब हाम्रो हृदय विभाजित छ भने अनि यो अन्तमा गएर यो विफल हुन्छ, असफल हुन्छ। अनि त्यसले गर्दाखेरि यो हृदय विभाजित हुनाले र प्राथमिकता फरक पर्नाले पनि धेरै पटक धेरै मानिसहरू विश्वासयोग्य नभएको हामी देख्छौँ। अनि पाँचौँ कुरा, तुलना र ईर्ष्या। हामीले अरूसँग तुलना गर्छौँ क्या। जब मानिसहरूले आफ्ना भूमिकाहरू र आशिषहरू अरूसँग तुलना गर्न थाल्छन् अनि उनीहरू आफूलाई सुम्पिएको कुराप्रति अधन्यवादी र लापरवाह हुन सक्छन्। हामी हाम्रो बोलावट चाहिँ भण्डारेपन हो, असल हुनको निम्ति, विश्वासयोग्य हुनको निम्ति परमेश्वरले बोलाउनु भएको हो। अनि कसैले प्रगति गर्यो, उन्नति गर्यो, कहाँ पुग्यो, त्यसको ईर्ष्या गर्ने, त्योसँग तुलना गर्ने, अनि त्यो कुरामा लाग्ने कुरा होइन। परमेश्वरले उहाँको सेवा गर्नुपर्छ, परमेश्वरले दिनुहुन्छ भनेर काम गर्नु पर्यो। जब अरूलाई हेर्छौँ, तुलना गर्छौँ, ईर्ष्या गर्न थाल्छौँ, अनि हामी विश्वासयोग्य भइरहन सक्दैनौँ। छैटौँ कुरा, पाप लुकाउँदा वा सम्झौता गर्नाले। अनि गोप्य पाप, घमण्ड, लोभ, काम वासना, आक्रोशले विश्वासयोग्यतालाई कमजोर बनाउँछ। सानो सम्झौताले पनि अन्तस्करणलाई निस्तब्ध तुल्याउन सक्छ र हृदयलाई परमेश्वरबाट टाढा लैजान सक्छ। विश्वासयोग्यता सफा हृदयबाट सुरु हुन्छ। पवित्रताले सहनशीलतालाई इन्धन प्रदान गर्ने काम गर्छ। त्यसकारणले विश्वासयोग्यता भन्ने कुरा चाहिँ सफा हृदयबाट सुरु हुन्छ। हामीमा पाप छ, अधर्म छ, घमण्ड छ, रिस छ, ईर्ष्या छ भनेदेखिलाई हामी विश्वासयोग्य हुन सक्दैनौँ। अब सातौँ कुरो, अनन्त दृष्टिकोणको अभावले। अनन्त दृष्टिकोण, परमेश्वरले तपाईँलाई मलाई किन बोलाउनु भयो? अनन्त अनन्तको लागि बोलाउनु भयो, अनन्तको राज्यमा है जानको निम्ति परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भयो भन्ने कुरा हामीले बुझेनौँ भने पनि अनि हामीले धेरै पटक बेइमानी गरिरहेका अथवा गलत काम गरिरहेका हुन्छौँ। यदि हामीले यही जीवनमा मात्र ध्यान केन्द्रित गऱ्यौँ भने कुनै देखिने इनाम नभएको बेलामा विश्वासयोग्य भइरहन आवश्यक पर्दैन अथवा ठान्दैनौँ। तर हामीलाई अदृश्य अनन्तताका लागि बाँच्नका लागि परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भएको हो। अहिलेको विश्वासयोग्यताले हामीलाई अनन्तता कालको इनाम र जिम्मेवारीको लागि तयार पारेको कुरा पनि हामी देख्छौँ है। त्यहाँ परमेश्वरले सानो कुरामा त धन्यवादी भइस्, त एकदम इमान्दार भइस्, विश्वासयोग्य भइस् भन्ने सन्दर्भमा अनि प्रभुले के भन्नुहुन्छ, लूका हामीले त्यहाँ हेर्दै गर्दाखेरि पनि त्यो 19:17 हेर्दाखेरि स्याबास असल नोकर भन्ने कुरा छ नि त्यहाँ। स्याबास असल नोकर भन्ने त्यो भनिनको निम्ति पनि तपाईँ र मैले अनि विशेष गरिकन हामीले इमान्दारिता प्रकट गर्नु एकदमै आवश्यक छ। अविश्वास सामान्यतः कार्यमा देखिनुभन्दा धेरै पहिला अगाडि नै हृदयमा देखा पर्छ क्या। त्यो कार्यमा देखिनुभन्दा अगाडि हृदयमा देखा पर्छ। अनि यसै कारण धर्मशास्त्रले के भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनेर हितोपदेश 4 अध्यायको 23 पदमा त्यहाँ लेखिएको छ। त्यस कारण हाम्रो हृदयमा नै राम्रो विचार छैन, हृदयमा नै त्यो कुटिल विचार छ, हृदयमा नै अब इमान्दारिता छैन, हृदयमा नै विश्वासयोग्यता छैन भनेदेखिलाई हामीले काममा पनि त्यो कुरो प्रकट गर्न सक्दैनौँ। अनि त्यस कारणले हामीले अरूलाई हेर्छौँ, अरूलाई विचार गर्छौँ, छिटै माथि पुग्न खोज्छौँ, छिटै उन्नति प्रगति गर्न खोज्छौँ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरमा हामीले भरोसा गर्न, परमेश्वरमा इमान्दार बन्न चाहिँ हामीले छुटाइरहेका हुन्छौँ। तपाईँ र म कस्ता छौँ वा हामी कति विश्वासयोग्य र इमान्दार छौँ भन्ने कुरा हामीले प्रदर्शन गरेका ससाना कुराहरूबाट थाहा हुन्छ। बाइबलले हामीले प्रदर्शन गरेको बानी व्यवहार र आचरण स्वभावबाट नै हामी परमेश्वरको राज्यमा हामीले पाएको जिम्मेवारीमा कति इमान्दार छौँ अनि हामीले परमेश्वरले दिनुभएको आर्थिक कुराहरूलाई कसरी ह्यान्डल गर्दैछौँ भन्ने कुरा यसैबाट थाहा हुन्छ भनी बाइबलले बताउँछ। अनि रुपियाँ पैसाको ह्यान्डल गर्ने तरिका र हामीले वहन गरेका जिम्मेवारीबाट हामी कति इमान्दार छौँ भन्ने कुरा पनि थाहा लाग्छ। अनि सानो कुरामा इमान्दार र विश्वासयोग्य हुने मानिस ठुल्ठुला कुरामा पनि इमान्दार र विश्वासयोग्य नै हुन्छ। ससाना कुराहरूमा बेइमान हुने व्यक्ति झन् ठुला कुरामा बेइमान नहुने कुरै भएन। त्यस कारणले एउटा अङ्ग्रेजी भनाइ छ, मर्निङ सोज the day, है, बिहानले दिन कस्तो हुन्छ भन्ने कुरा देखाउँछ अरे के। मर्निङ सोज the day, बिहानले दिन कस्तो हुन्छ आज भन्ने कुरा देखाउँछ। त्यस कारणले हामी कस्ता छौँ भन्ने कुरा, हामी कस्ता हुनेछौँ भन्ने कुरा चाहिँ सानो सानो कुराबाट पनि थाहा हुन्छ। त्यस कारणले यो सानो सानो कुरामा चुक्ने, सानो सानो कुरामा पनि गल्ती गर्ने कामहरू गर्दै गयौँ भने, सानो सानो कुरामा पनि हेलचक्राइ गर्दै गयौँ भने, सानो सानो कुरामा पनि हामी विचलित बन्दै गयौँ भने हामीले ठुल्ठुला काम, ठुल्ठुलो जिम्मेवारी, ठुल्ठुलो सेवाको मौका पनि हामीले पाउने छैनौँ। त्यस कारणले हामी इमान्दार बनौँ। सानै कुराबाट इमान्दारिता प्रकट गर्दै गयौँ भने परमेश्वरले तपाईँ र मलाई ठुल्ठुला जिम्मेवारीहरू, ठुल्ठुला कामहरू, ठुल्ठुला आशिषहरू प्रभुले अझ यति हामीले पाएको भन्दा पनि अब डबल तेबर धेरै कुराहरू, धेरै मौकाहरू तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मिनिस्ट्रीमा, परिवारमा दिनुहुनेछ। आमेन। त्यस कारणले हामी इमान्दार बनौँ र इमान्दारिता प्रकट गरौँ र परमेश्वरले तपाईँ र मलाई त्यही कुराको निम्ति नै बोलाउनु भएको हो। किनकि हामी फेरि बेइमान भएर, नराम्रो काम गरेर, पाप गरेर, अधर्म गरेर, गलत बाटोमा हिँडेर हामीले प्रभुको सेवा गर्न सक्दैनौँ। हामी इमान्दार हुनु जरुरी छ, विश्वासयोग्य हुनु जरुरी छ र आजको खण्डले तपाईँ र मलाई सिकाएको कुरा पनि त्यही हो। आमेन।